हेलो एन्ड नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ सरोज। म चाहिँ लङ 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 टाइम पछि फेरि युट्युब च्यानलमा कमब्याक गरेको छु। मैले चाहिँ मेरो चाहिँ मोटो भ्लग चाहिँ पहिलोचोटि हो है। म चाहिँ भोजपुर आएको थिएँ हिजो, भोजपुर जिल्ला। त्यही अनि आज बिहान अब घर फर्किँदैछु। यसो भिडियो बनाइदिउँ न त भनेर सोचेँ कि, अनि त्यही भएर अब धेरै पछि फेरि युट्युब च्यानलमा आएको है। बिचमा चाहिँ अब पहिला बनाउँथेँ, बिचमा चाहिँ अब यस्तै उस्तै समस्याको प्रब्लमको कारणले गर्दाखेरि भिडियो बनाउनु छोडेको थिएँ मैले। अब चाहिँ म कन्टिन्यू दिनेछु भन्ने मेरो प्रयास छ। पाउडर, फ्रीको पाउडर त बबाल उठ्दैछ त अनि जे गर्छ फ्रीको पाउडरले गर्छ यार। बाफ रे बाफ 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 बाफ, के हो यो? हैट, फ्रीको पाउडर है गाइस, फ्रीको पाउडर। हाम्रोतिर त यस्तो त डेन्जर पाउँछ नि त फेरि। आम्मा, हेरौँ त ल। हैट, बाफ रे बाफ बाफ, क्या हेरे? हैट, म कालो मान्छे नि गोरो भयो होला यार। गाइस, म चाहिँ भोजपुरको पानी ट्याङ्की भन्ने ठाउँमा आइपुगेँ। अब यहाँ चाहिँ मैले बाइकमा तेल लाउनु पर्ने हुन्छ। बाइकमा तेल लाउने अनि हल्का किनमेल छ मेरो सानो थोरै, हल्का किनमेल गर्ने अनि चाहिँ सरासर चल्दिने हो। गाइस, अब तेल सेल हाल्यो होइन, यहाँदेखि चाहिँ म हिँड्नुपर्ने हुन्छ। ल सर्लक्क, जुन बाटो आएको त्यही बाटो सर्लक्क। अब हल्का काम छ थोरै, खुल्ला छैन के हो, खुल्दैछ। मलाई चेन्सो मेसिनको चेन दिनु न।
गिरुवा कि सिरुवा?
गिडुवा।
सिरुवा।
गिडुवा। कति हो?
2200।
2000सम्म हुँदैन?
हुँदैन, अहिले बढेको छ नि त, 200 रुपियाँ बढ्यो, 2000 बेचेको कि।
हजुर।
अहिले बढेको।
अनि मैले 2000 पाउँछ कि भनेर सुनेको थिएँ कि अनि।
होइन, पाउँथ्यो, मैले देखेँ हो कि अहिले बढेको छ 200 रुपियाँ।
ल गाइस, मैले काम सकेँ है। अब चाहिँ म यहाँदेखि बाटो लागेँ। अब चाहिँ मेरो भन्ने काम यतातिर सरासर।
त के हो आराम खतरा खुलेर आइरहेछ के हो आज मेरो स्वर। फेरि लाचिन हान्दिनँ गाइस फेरि मेरो स्वर सुनेर। सरर हावामा मन पनि नाचिदिने ए चञ्चली मेरी सानी है। ए सर बोका कराए जस्तो सुनिन्छ
अबे साले।
स्वर पनि यार, डर लाग्छ यार। एक बारको जिन्दगी यार, ड्ल्याङ्ग केही भइदियो भने त सक्यो त, लाइफ ड्यामेज हुन्छ त हौ, होइन गाइस? खत्तम हुन्छ नि हौ, लाइफ ड्यामेज भइहाल्छ नि हौ यार। बरु बिस्तारै जाउँ, हतार गरे भन्न सकिन्न, बिस्तार गए अवश्य पुगिन्छ भन्ने थाहा छ नि। मैले त्यस्तो सोच्छु है गाइस। के भएर 5-10 मिनट ढिलो हुन्छ नि पुग्ने ठाउँमा पुग्नुलाई, जिउँदै पुग्नु नै ठुलो कुरो हो क्या। बिहानीको सिनहरू हेर्नु लायकको छ। हो यहाँ त के हो यार, बाइक एक्सिडेन्ट भएछ कि हो? बाइकको त पाट पाट छ त यार रोडमा त। हो यस्तै हुन्छ र गाइस, मैले अघि भनेको थिएँ नि, हतार गरे भन्न सकिन्न, बिस्तार गए अवश्य पुगिन्छ।
बात तो सही है।
त्यही भएर गाइस हतार गर्नु हुँदैन, बिस्तारै जाने हो। सम्झनालाई अँगाल्दै यो जीवन बिताउँछु। स्वर त के हो यार, त्यत्तिकै राम्रो स्वर, अहिले झन् चिसोले गर्दाखेरि त झन् बवाल सुनिँदैछ। आम्मामा, सायद भोइस चाहिँ क्लियर आइरहेको छैन होला जस्तो लागेको छ मलाई। मेरो भोइस चाहिँ एकदम हावा। अब म चाहिँ यहाँनिर एकछिन बस्नुपर्ने हुन्छ। बाइकमा हिँड्नेलाई थाहा हुन्छ क्या यस्तो चिसो मौसममा के हुन्छ भनेर क्या, 5-5 मिनटमा हो। म चाहिँ अब यहाँ होइन ठ्याक्क लगाएर एकछिन चाहिँ बस्दिन्छु भन्दा नि अब त्यही त हो, बुझ्नु न कुरो बुझ्नुमा छ है। ल गाइस, अब म चाहिँ यहाँबाट बाटो चल्दै है, बाटो लाग्दिएको के के बोल्दैछ यार, बाटो चल्दै अरे यार, बोल्नु नि आउँदै छैन हौ। फर्स्ट ट्राई भएर हो कि। ल गाइस, श्यामशिला भन्ने ठाउँमा आइपुग्यो है।
गाइस, म चाहिँ घर आइपुगेँ होइन। अब आजको लागि चाहिँ यति नै। भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला। हस्, thank you.